हेर्न नआउने भएको छ। यसको म घोर भर्सना गर्न चाहन्छु। पटक पटक यस्ता गतिविधिहरू दोहोरिरहेको छ। वास्तवमा भन्नुपर्दाखेरि हामी संस्थालाई पारदर्शी गर्ने भन्ने हिसाबले लागिरहेका छौँ। यसभन्दा अगाडि पनि यस्ता गतिविधिहरू धेरै कुराहरू आइरहेको छ र पनि यसलाई चिर्न नपाउँदै फेरि अर्को ठुलो दुःखद घटना तपाईँ हामीमाझ आएको छ र कम्तीमा पनि हामी एनआरएन अभियानमा लागेका व्यक्तिहरू पनि हामी कस्तो चिजमा हात हाल्दैछौँ, जुन कार्यक्रम हुँदैछ यो कति विवादित कार्यक्रम छ, यो कति पारदर्शी छ। वास्तवमा यो अवार्ड काण्ड भनेको जापानमा वासुदेव लामिछानेज्यूले गर्नुभएको थियो पहिला सुन्नु बेला, त्यतिखेरबाट यो विवादित छ। बाहिर समाजमा गाईगुई चलिरहेको छ, सायद पाँचौँ पटक हुनसक्छ, योभन्दा अगाडि चौथो पटकसम्म पनि यस्ता कुराहरू भइरहेकै थिए, तर भए तापनि यसरी बाहिर चाहिँ थपस्न भएको थिएन। त्यसैले पनि मान्छेहरू चाहिँ कमाउ धन्दामा लाउनका लागि, चाँडै कमाउनका लागि यस्ता कुरामा चाहिँ प्रेरित भएको हुनसक्छ। ढिलो चाँडो यो कुराहरू बाहिर आउनुपर्ने थियो, आएको छ। किनकि सधैँ हामी यस्ता गतिविधिहरू लुकाइराख्दाखेरि वर्षौँ वर्षौँसम्म हुने गतिविधिलाई ब्रेक लाग्ने टाइम भएको छ। भोलिको दिनमा कसैले हिम्मत नगर्न सक्छ। त्यसकारण यसलाई आज हामीले मसिनेरी चिरफार गर्नुपर्दछ। समीरजी हुनुहुन्छ, तपाईँ यस घटनामा प्रमुख योजनाकारमा देखिनु भएको छ। तपाईँले कुनै पनि दबावमा नरहेर, प्रभावमा नरहेर खुला रूपले तपाईँले आज यस कार्यक्रममा आफ्नो गतिविधिहरू पुरै यहाँ भन्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। कोही निर्दोष पनि यसमा नरामियोस्, नफसोस् भन्न चाहन्छु भने दोषीहरूले उन्मुक्ति नपाउन्। त्यसैले तपाईँ आज खुला हृदयले तपाईँले कसरी यो जुन अहिले जुन यो काण्ड आएको छ यसमा प्रवेश गर्नुभयो, यसमा कस कसको हात छ, को निर्दोष छ, को दोषी छ र गैर आवासीय नेपाली सङ्घ जापानको चाहिँ कागजहरू चाहिँ एकदमै दुरुपयोग गरेको देखिएको छ। यो किन गर्नुभयो? अहिले जस्तै हाम्रो संस्थाको अध्यक्ष उपाध्यक्षज्यूहरूले यहाँ मुछिएर आइराख्नु भएको छ। उहाँहरू वास्तवमा भने समाजको लागि तमाम आफ्नो कामहरू सबै छोडेर पनि रात दिन नभनिकन एउटा सामाजिक अभियानमा लाग्दै गर्दाखेरि यो ठुलो आँच आउँदै गर्दाखेरि बाहिर पब्लिकमा के परेको छ भने यो सबै यसै गरेर खानाका लागि चाहिँ बाहिर देखाउनका लागि मात्र समाजसेवा गरेर हिँड्नु हुँदो रहेछ। यो घुम्ती शिविर बनाएको छ, यो भनेको छ, तछार मछार गरेको छ, अन्तत यिनीहरूको धन्दा त भित्री रूपमा यस्तो हुनेछ भन्ने एउटा चाहिँ ठुलो भरम परेको छ। आज तपाईँलाई म के भन्न चाहन्छु भने यहाँ तपाईँलाई कसैले दबाब पनि दिँदैन, तपाईँलाई केही हुँदैन। यहाँ तपाईँले स्वच्छ भावनाले आफू तपाईँ सुरक्षित हुनुहुन्छ हाम्रो अगाडि। यो कुरा चाहिँ तपाईँले मनन गरेर कोही दोषी छ भने तपाईँले नउम्काइदिनु होला, कोही निर्दोषलाई तपाईँले नफसाइदिनु होला। र अझ भन्नुपर्दाखेरि यदि एनआरएन भित्रका साथीहरू दोषी पाइएको खण्डमा उहाँलाई हामीले आजकै यो पत्रकार सम्मेलनबाट निलम्बित गर्नेसम्म म घोषणा गर्न चाहन्छु। यो कुरा तपाईँहरूलाई म विश्वस्त भन्न चाहन्छु। उहाँहरूलाई एक सेकेन्ड पनि यस ठाउँमा ठाउँ छैन, किनकि हामी राम्रो काम गरेर हरेकको समस्यामा गएर यो समाजलाई विश्वस्त बनाएर उहाँहरूले विश्वास गरिरहेको अवस्थामा त्यही विश्वासलाई फाइदाको रूपमा लिएर आफ्नो स्वार्थ पूर्ति गर्न सक्नुहुन्छ। कसैले कमाउने धन्दामा सोच्नुहुन्छ भने उहाँहरूलाई यस्तो ठाउँमा हामी ठाउँ दिन सक्दैनौँ। आज हामी व्यक्ति खराब भएपछि व्यक्ति सकाउने हो, तर समाज संस्थालाई सधैँ बचाउनुपर्छ भन्दै आवश्यक परे म आफ्ना कुराहरू फेरि पनि राख्दै अहिले म बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय उपाध्यक्ष सिद्धार्थ श्रेष्ठज्यूलाई। पक्कै पनि हो, निर्दोषी नफसोस् र दोषी नउम्कियोस्। यो हामीले जुन अहिले पत्र पत्रिकाकोमा समितिको नाम आइराखेको छ, उहाँले त्यो प्रश्न पार्नै पर्छ र सामाजिक संस्थामा त्यसो पनि अग्रणीय भूमिका खेलेको एनआरएन जस्तो संस्थामा यसरी डकुमेन्ट्सहरू बनाएर यो गर्नु अपराध हो र यो अपराधबाट कोही पनि उम्कन सक्दैन। र यदि हाम्रो संस्थाबाट कोही त्यस्तो छ भने अघि हाम्रो उपाध्यक्षज्यूले उद्घोष गरिसक्नु भएको छ, उहाँहरूलाई यो संस्थामा बस्ने अधिकार पनि छैन र हामीले तुरन्त उहाँहरूलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउनेछौँ।
र मैले अब धेरै समय लिन चाहन्न। विशेष गरेर आज पत्रकार सम्मेलन भएको कारणले गर्दा पत्रकारज्यूहरूले प्रश्न राख्दाखेरि आफ्नो परिचयसहित प्रश्न राखिदिनु होला र अन्य अब शुभचिन्तकहरू हुनुहुन्छ, के हो कसो हो भनेर अब भन्न विभिन्न व्यक्तित्वहरू पनि आउनुभएको छ, उहाँहरूले पनि सकेसम्म पत्रकारज्यूहरूको मार्फत आफ्ना भनाइहरू राखिदिनु होला। र मैले यो हामी पत्रकार सम्मेलन भएकोले धेरै नर्म्सहरू भनौँ न, रुल्स एन्ड रेगुलेसनहरू यहाँ मैले भन्नु आवश्यक छैन। कृपया मर्यादित, अनुशासित, हामी जापान जस्तो देशमा छौँ, ती कुराहरू सबैले अनुसरण गरिदिनु होला, सभ्यताको परिचय दिइदिनु होला। यस्तै यस्तै कारणले गर्दा यस्ता यस्ता घटनाहरू घटिरहेका छन्। त्यसमा तपाईँ हामी कहीँ न कहीँ यसको भागीदार पनि छौँ तसर्थ सबैले आफ्नो ठाउँबाट यो सोचौँ, हामी यस्तो विकसित देशमा छौँ, यस्तो गरेर खाने ठाउँमा छौँ, तर पनि यस्ता कार्यहरू गरेका छौँ। यसले हामी भावी सन्ततिहरूलाई के सन्देश दिने, त्यो कुरा चाहिँ मनन गर्नुको लागि पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र म अब धेरै नलमाइकन हाम्रो संस्थाबाट एउटा लेटर हेड दुरुपयोग, त्यसमा पनि उपाध्यक्षज्यूको पनि नाम आएको कारणले गर्दा प्लिज उहाँलाई पनि प्रश्न आउन सक्छ, अगाडि आइदिनुको लागि म उपाध्यक्ष सुभाष लामिछानेजीलाई पनि हार्दिक अनुरोध गर्दछु। र अब म कृपया आफ्नो नाम र परिचयसहित प्रश्न राखिदिनु होला। त्यसमा आएका प्रश्नका ठिक छ, त्यसभन्दा अगाडि म जुन हाम्रो यो फर्जी कागजातको आधारमा पर्यटन भिजामा जापान नेपाली नागरिकले ल्याएको बारेमा सामाजिक सञ्जाल पत्र पत्रिकाहरूमा जुन संलग्नताबारे भनेर समाचारहरू लेखिएका व्यक्तित्व भन्छु म समीर लामाजीलाई के हो वास्तविकता, अघि हाम्रो उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, तपाईँ नडराइकन र म पुनः पनि भन्न चाहन्छु, निर्दोषी नफसोस् र दोषी नउम्कियोस्, यो कुरालाई मनन गरिदिनु होला भन्दै यहाँलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
नमस्कार सम्पूर्णमा उपस्थित हुनुभएको छ विशिष्ट विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार चाहिँ क्षमा याचनाको नमस्कार। सर्वप्रथम म क्षमा याचना गर्दै नमस्कार टक्राउन चाहन्छु यहाँहरू सम्पूर्णलाई। म समीर लामा, विगत मैले लामो समयदेखि पत्रकारिता सँगसँगै देश तथा विदेशमा कार्यक्रम गर्दै आएको मान्छे हो। मलाई दुःख लागिरहेको छ भन्न अप्ठ्यारो नमानिकन, दुःख नलागिकन मनमा कोही कसैले चोट पुर्याएको मैले महसुस गर्दै त्यो सँगसँगै उहाँहरूको समाजप्रति हेर्ने दृष्टिकोणलाई मध्यनजरमा राख्दै यो मैले विशेष गरेर जापानमा आइरहेको न्युजहरूप्रति, समाचारहरूप्रति मैले थोरै नभइकन यो सम्पूर्ण क्लियरिफाई गर्न चाहन्छु। अघि सिद्धार्थ दाईले भनिसक्नु भएको छ, दोषी नउम्कियोस्, निर्दोष नफसियोस् भनेर भनिसक्नु भएको कारणले गर्दाखेरि यहाँ सर्वप्रथम त मैले के जानकारी गराउन चाहन्छु भने पहिलो नम्बरमा एउटा अस्ति भर्खरै 2 दिन अगाडि मैले एउटा न्युज पाएँ, 36 जना चाहिँ जापानमा अवैध ढङ्गले चाहिँ मानव तस्करी भएको समाचार देख्दै मलाई एकदमै दुःख लाग्यो। किनभने पत्रकार र पत्रकारिता के हो भन्ने कुरा पहिलो सर्वप्रथम उहाँले बुझ्नुपर्ने थियो। सत्य तथ्य के हो यो सार्वजनिक हुनुभन्दा अगाडि यो सत्य तथ्य के हो, 36 जना कसरी आयो, कुन माध्यमबाट आयो, कसको माध्यमबाट आयो, के गरेर आयो, त्यो बुझ्न जरुरी थियो। त्यो क्वेसन मेरो। अनि त्यस पछाडि 17 लाख लिएको रे भन्ने पनि त्यहाँ मैले देखेँ त्यसमा। अनि त्यो 17 लाख पनि दिएकोको प्रुफहरू सम्भवतः तपाईँहरूले लेख्नु भइसके पछाडि त्यहाँ प्रुफ पनि होला, नभएको खण्डमा भोलिको दिनमा त्यो प्रुफ दिलाउनु पर्ने हुन्छ। अनि त्यसै गरी मानव तस्करीको विषयमा चाहिँ लेख्नु भएको थियो। यो विशेष गरेर मेरो पत्रकार मित्रहरूलाई हो। त्यस पछाडि मैले क्लियरिफाई गर्नेछु सम्पूर्ण।
तपाईँहरूलाई प्रश्न सोध्नको लागि सजिलो हुन्छ भनेर मैले यो क्लियरिफाई गर्न खोजेको। अनि त्यस पछाडि मानव तस्करी भनेर भन्नुभयो। भिजिट भिसामा आएर बगैँचा साथले जापानिज एम्बेसीले 15 दिन बस्न पाइन्छ, त्यस पछाडि पनि 3 महिनासम्मको चाहिँ भिजा थप्न पाउने भन्ने नियम त्यही लेखेको हुन्छ। 3 महिनासम्म पाइन्छ, 3 महिनासम्म चाहिँ पटक पटक भिजा थपेर पनि तपाईँहरू बस्न पाइन्छ है, कुनै समस्या परेको खण्डमा भनेर चाहिँ त्यहाँ बगैँचा साथले चाहिँ 3 महिनाको भिजा दिएको हुन्छ। त्यो 3 महिनाको ड्युरेसनमा चाहिँ पछाडि नेपाल नफर्केको खण्डमा चाहिँ
तपाईँले क्लियरिफिकेसन दिँदै हुनुहुन्छ कि हामीले सिकाउँदै हुनुहुन्छ?
नो,
तपाईँ आफ्नो कुरा गर्नु न, हामीलाई नियमको कुरा नै चाहिएन।
हजुर
तपाईँ कहाँ इन्भल्भ हुनुहुन्छ यो केसमा, तपाईँ कहाँ हुनुहुन्छ त्यो कुरा सुनाउनु, तपाईँले हामीलाई नसिकाउनु।
त्यो आउँछ अहिले एकछिन पछाडि। होइन, मानव तस्करीको बारेमा
हामी त यहाँ भिसा लिएर अलरेडी बसेका छौँ, हामीले यहाँको नियम कानुन कसरी बस्नुपर्छ हामीलाई थाहा छ।
हजुर हजुर
तपाईँले यो केसमा तपाईँ इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न?
म त्यो टपिक्समा पनि जान्छु अहिले।
हुनुहुन्छ भने यो
थोरै मैले यो चाहिँ यो यहाँदेखि नै क्लियरिफाई गर्न।
तपाईँले हामीलाई नपढाउनुहोस् प्लिज, आफ्नो कुरा
हजुर हजुर होइन, मैले चाहिँ यो क्लियरिफाई गर्नै पर्ने हुन्छ।
योभन्दा पनि
हजुर ल ठिक छ, ओके। अनि त्यस पछाडि यहाँ आउनुभएको व्यक्तिहरू फर्क्यो कि फर्केन, कसरी चाहिँ आएको थियो, कसरी फर्क्यो, कसरी फर्केन भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। अनि त्यस पछाडि म अब सिधै यो तपाईँहरूलाई असहजता भएको कारणले गर्दाखेरि मैले यो टपिक्सलाई क्लोज गरेर अब सिधै म विषयवस्तुतिर नै जान चाहन्छु। हो, मैले एनआरएनए जापानको लेटर हेडमा चाहिँ इन्भिटेसन स्पोन्सर लेटर भनेर लेखेको छैन, इन्भिटेसन लेटर त्यो प्रोग्राम सेड्युल राखेको छु। त्यसमा मैले गल्ती गरेको छु, त्यसको लागि क्षमा चाहन्छु। मैले अघि पनि भनिसकेँ, त्यसमा चाहिँ कुनै पनि त्यहाँभित्रको कतिजना सदस्यहरू हुनुहुन्छ, कार्य समितिमा कतिजना हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। उहाँभित्रको मध्येबाट कोही कसैले पनि मलाई त्यो लेटर हेड मलाई पठाउनु भएको छैन। मैले स्वयंले चाहिँ त्यो लेटर हेडमा चाहिँ फेसबुकमाबाट चाहिँ निकालेर मैले प्रयोग गरेको हो। त्यो मैले सम्पूर्णलाई क्लियरिफाई गर्न चाहन्छु। त्यो चाहिँ मैले फेसबुकबाट निकालेँ। फेसबुकबाट निकालेर चाहिँ यसरी अब कार्यक्रम सेट गर्छु, यो तरिकाले कार्यक्रम सेट गर्छु भनेर मैले त्यसमा चाहिँ कार्यक्रम सेट गरेर बनाएको हुँ। अनि म आएँ, आइसके पछाडि यो भनौँ न कतिपय मान्छेलाई यो लेनदेनको कुरा नमिलेर चाहिँ यो बाहिर आएको हुनसक्छ भनेर यहाँ चाहिँ थुप्रैले प्रश्नहरू सँगसँगै समीर भाइ, मैले अघि म्यासेजहरू पनि देखेँ, थुप्रै अब देखाइरहनु भएको थियो होइन। तपाईँ दबावमा नपरिकन यथार्थ जे हो, सत्य तथ्य जे हो त्यो भनिदिनुहोस् है भनेर चाहिँ मैले त्यहाँ देखेको पनि थिएँ, लेखेको देखेँ। त्यसैले मैले कोही कसैले निर्दोष व्यक्तिहरूलाई नफसुन् भनेर सिद्धार्थ दाईले भनिसक्नु भएपछि म कोही कसैले फसाउन सक्दिनँ, फसाउँदिनँ। म फसोस् किनकि मैले अलिकति मिस्टेक गरेँ, त्यसको लागि मैले क्षमा चाहन्छु भनेर मैले कार्यक्रमको सुरुवातदेखि नै मैले भन्दै आएको छु। त्यसैले मलाई यो केसमा भन्नुपर्दाखेरि नवीनजीसँग मैले योभन्दा अगाडि लगभग म कहिले भने वैशाखमा आएको थिएँ। वैशाखमा आउँदाखेरि देखि एकचोटि कुराकानी भयो होला फोनमा। त्यो पनि मैले के भनेको थिएँ भने यस्तो यस्तो हुँदैछ कार्यक्रम भन्ने कुरा गरेको थिएँ। अनि पत्र पठाउनुहोस् न भन्नुभयो उहाँले। अनि त्यसपछि मैले पत्र पठाइनँ, किनकि कार्यक्रम हुने नहुने टुङ्गो नभएपछि मैले पत्र पठाइनँ। अनि सुभाषजीको कुरा आयो। सुभाषजीको कुरा चाहिँ के हो भने सुभाषजीले मैले लगभग चिनजान भएको त उहाँले चिने पनि नचिने पनि मैले सुभाष लामिछाने भनेर चिनेको लगभग 2 वर्ष भयो होला, 1-1.5 वर्ष, 2 वर्ष, अलमोस्ट लगभग 2 वर्ष भयो होला। त्यो बिचमा कुराकानी भएको भनेको अस्तिको त्यो अवार्डको बेलामा चाहिँ उहाँले हल बुकिङ गर्नुभएको रहेछ। हल बुकिङको बेलामा चाहिँ कुराकानी भएको थियो। त्यस पछाडि हाम्रो फोनमा कुनै सम्पर्क भएन र उहाँको चाहिँ पासपोर्ट कसरी आयो भन्ने कुरा पनि भयो।
होइन। मसँग उहाँको पासपोर्ट कसरी आयो भन्ने कुरामा चाहिँ योभन्दा अगाडि एनआरएन आइसिसीको चुनावको बेलामा चाहिँ उहाँले मलाई पठाउनु भएको थियो मेसेन्जरमा, त्यही पासपोर्ट चाहिँ प्रयोग गरेको थिएँ मैले छु। त्यो क्लियरिफाई गर्न चाहन्छु म। यसमा उहाँहरू दुईजना मात्र नभइकन यहाँ चाहिँ कसैको कुनै पनि व्यक्तिको चाहिँ संलग्नता नरहेको म जानकारी गराउन चाहन्छु। भिजा कसरी एप्लाई गर्यो भनेर भन्नुभएको छ होइन। भिजा मैले कसरी एप्लाई गरेँ भने सर्ट टाइम बिजनेस भिजा मैले एप्लाई गरेको हुँ। सर्ट टाइम बिजनेस भिजामा चाहिँ मैले नेपालबाट आउने व्यक्तिको डकुमेन्ट के राख्यो, यहाँबाट स्पोन्सर गर्ने व्यक्तिको ग्यारेन्टेड व्यक्ति को हो भन्ने कुरा थुप्रैले गर्नुभएको छ। सर्ट टाइम बिजनेस भिजाको लागि मैले डकुमेन्ट पेस गरेको भने अब सम्भवत खोज्दै जाँदाखेरि निक्लिन्छ होला एम्बेसीबाट। मैले सर्ट टाइम बिजनेस भिजामा चाहिँ एप्लाई गर्दाखेरि यहाँको त्यो एनआरएनको इन्भिटेसन लेटरमा चाहिँ कार्यक्रम सेड्युल राखेको, कार्यक्रम सेड्युल राखेर अनि त्यस पछाडि उताको मेरो कम्पनीको डकुमेन्ट युज गरेर अनि जुन आउने व्यक्तिहरूको चाहिँ ब्याङ्क ब्यालेन्स अनि त्यसै गरी इन्कम सोर्स अनि कम्पनी छ भने कम्पनीको रजिस्ट्रेसन अनि भ्याट लगायतका डकुमेन्टहरू समावेश गरेको छु। इम्प्लोयर्सको हकमा चाहिँ, इम्प्लोइको हकमा चाहिँ स्यालेरी सर्टिफिकेट चाहियो अनि ब्याङ्क स्टेटमेन्ट चाहिएको मिनिमम 8 to 10 lakh चाहिन्छ भनेर भनेको छ। अनि त्यसरी चाहिँ मैले एप्लाई गरेको थिएँ। अनि त्यस पछाडि चाहिँ यहाँ आयौँ हामी। आउँदाखेरि यहाँ धेरै धेरै धेरैले चाहिँ सुभाषजी अनि त्यसै गरी नवीनजी मिलेर गरेको हो कि, मिलेर गरेको हो कि, उहाँहरूको नाम कसरी मुछ्यो त नत्र भन्ने कुरामा चाहिँ मैले उहाँहरू दुवैजना यहीँ हुनुहुन्छ, लगायत यहाँहरू सम्पूर्ण हुनुहुन्छ, उहाँहरू चाहिँ कुनै पनि चाहिँ यो कार्यमा चाहिँ संलग्न हुनुहुन्न। अहिलेको लागि चाहिँ मैले यति नै भन्न चाहन्छु। तपाईँहरूलाई सोध्न मन लागेको छ, सोध्ने कुराहरू केही छ भने सोध्नुहोला, मेरो अनुरोध छ।
समीर लामाजीले आफ्ना कुराहरू राख्नु भएको छ। उहाँले सामाजिक सञ्जालबाट निकालेको भनेर भन्नुभएको छ, त्यो आउला, कुरा आउँछ, एकैछिन धैर्य धारण गरौँ। सामाजिक सञ्जालबाट निकालेर मात्रै पनि नहोला, त्यो कुरा आउला। त्यसपछि म क्षमायाचना गर्न चाहन्छु, कृपया धैर्य धारण गरिदिनु होला। पत्रकारज्यूहरूले प्रश्न राख्नुहुन्छ, त्यसको जवाफ उहाँले दिनुहुनेछ अथवा हाम्रो अध्यक्षज्यू सुभाषज्यू उपाध्यक्षज्यूले पनि दिनुहुनेछ केही आएको खण्डमा। अब म यो पत्रकार सम्मेलन भएको कारणले गर्दा अघि पनि उद्घोष गरिसकेको छु। पत्रकारज्यूहरूले आफ्नो परिचयसहित प्रश्न राख्नको लागि ह्यान्ड रेज गरेर राखिदिनु होला म अनुरोध गर्दछु। साथै माइक हाम्रो अहिले रहेछ, धन्यवाद।
त्यो तपाईँले अफ गर्नु। धन्यवाद। मेरो नाम चाहिँ मोहन घले हो। म निष्पक्ष न्युजमा कार्यरत छु। विशेष गरी समीरजी, तपाईँ आफैले म पत्रकार हुँ पनि भन्नुहुन्छ, तपाईँ आफैले चाहिँ म इभेन्ट म्यानेजमेन्ट पनि गर्छु भन्नुहुन्छ, तपाईँ आफैले भन्नुहुन्छ फेसबुकबाट नान्तोका नान्तोकाको मैले तपाईँले फोकसको मैले त्यो डकुमेन्ट म दिएको छु र मैले गरेँ भन्नुहुन्छ। तपाईँको प्रेजेन्टेसन हेर्दा चाहिँ यस्तो लाग्छ कि तपाईँले कुनै गल्ती नै गर्नुभएको छ, तपाईँ अझ हामीलाई सिकाइरहनु भएको छ। तपाईँको यो स्वभाव हो, तपाईँले परिचय यही हो, तपाईँले गर्ने नै यस्तो हो, तपाईँले हामीले बुझ्दा यसरी बुझ्दा ठिक हुन्छ।
ल, मैले मोहन घलेजीको क्वेसनको एन्सर दिन चाहन्छु। यथार्थ बोलेको मैले कुनै
तपाईँले यथार्थ बोल्नुभयो भने तपाईँले काम के गर्नुभएको छ अहिले फिल भएको छ तपाईँलाई?
हजुर
तपाईँले अहिले के गर्दै हुनुहुन्छ? आज तपाईँ यो पत्रकार सम्मेलनको अघितिर कसरी बस्नु भएको छ, कुन विषयमा बस्नु भएको छ, तपाईँलाई हेक्का छ, तपाईँलाई याद छ? तपाईँलाई त्यो एकदम नेपालमै राष्ट्रिय क्रिकेट जितेर उपाधि लिए जस्तो भएको छ तपाईँलाई हो?
छ, पक्कै पनि छैन।
तपाईँको प्रेजेन्टेसनमा हामी त्यो देख्छौँ। तपाईँले क्षमा याचना गर्नु पर्दैन। तपाईँले त यदि जापानिज हुन्थ्यो, यदि यहाँ विदेशी हुन्थ्यो भने त तपाईँले यहाँ होइन, तपाईँको अनुहार के हुन्छ तपाईँले याद गर्नुभएको छ। अझ तपाईँ आफै पत्रकार हुनुहुन्छ, तपाईँ अघिको सुरुमा पनि म पत्रकार पनि भन्नुभएको छ। त्यही भएर हामीलाई समस्या तपाईँले के गर्नुभयो भने तपाईँको प्रेजेन्टेसन छैन सबभन्दा पहिलो समस्या भयो हामीलाई त, मलाई त पर्सनली। दोस्रो कुरा, तपाईँले एनआरएन जस्तो तपाईँले यस्तो पवित्र काम गर्ने संस्थाको यति दुरुपयोग गर्दा पनि तपाईँलाई कुनै आत्मग्लानि छैन, तपाईँको अनुहारमा एउटा हामी देख्दैनौँ। हेर्नुहोस् त सुभाषजी, नवीनजी, तपाईँसँग बस्नु लागेको मान्छेहरूमा तपाईँलाई त्यस्तो लाग्छ? तपाईँले उहाँको यो स्थानसम्म पुर्याउन पनि तपाईँको योगदान छ, उहाँको कति टाइम कति के के खर्च गरेर आउनुभयो होला नि यहाँसम्म आउनु। हेर्नुहोस् त आज तपाईँसँग बस्दाखेरि तपाईँको भन्दा उहाँहरूको अनुहारको लज्जाबोध भइरहेछ, तर तपाईँलाई कुनै पनि फिल भएको छैन। दुःख चाहिँ यस कुरामा, अर्को विषय त पछि आउँछ। हामीलाई यति बताइदिनुहोस्, तपाईँको त्यो डकुमेन्टमा कतिजनाको भिसा एप्लाई गर्नुभयो, कतिजना जापान आए, तपाईँलाई यतिसम्मको अमरजीले हामीलाई यतिसम्मको इन्फर्मेसन लिएर दिनुभएको छ। जुन तपाईँ सिनोको होटलमा बस्नु भएको थियो, त्यो होटलबाट तपाईँहरू दुईजना शेर्पा बहिनीहरूलाई लिएर अमरजीले ओसाका जानुभयो। त्यहाँ 8जना अलरेडी मान्छे हुनुहुन्थ्यो, ती मान्छेहरू अहिले कहाँ छन् र उनीहरूलाई कहाँ व्यवस्थापन गर्नुभयो, त्यहाँबाट कुरा सुरु गर्नु।
8 जना मैले भनिसकेँ, अघि पनि भने 8 जना हामी यहाँ इन्ट्री भएको हो। 8 जना मध्येमा 2 जना यहीँ थियो, 5 जना उता होटलमा थियो सुगामोमा, मैले त्यो क्लियरिफाई गर्छु। अनि यहाँबाट अमरजीले 8 जना यही होटलमा थियो भनेर भन्नुभएको रहेछ, त्यो बिल्कुल गलत हो, यहाँ हुनुहुन्न थियो उहाँहरू। 2 जना बहिनीहरू चाहिँ हुनुहुन्थ्यो, उहाँ लगायत मलाई चाहिँ उहाँले ओसाका लानुभएको हो। ओसाका लानुभयो। ओसाका लगे पश्चात मलाई उहाँहरूले थुप्रै टर्चर लगायत धेरै तनाव दिनुभयो। त्यसको बावजुद मैले यो न्युज आइसके पछाडि मैले धेरै चाहिँ नवीनजी र सुभाषजीले मैले फोन गर्न खोजेँ, यस्तो भएको रहेछ है, यस्तो भएको रहेछ भनेर मलाई म्यासेज आइरहेको थियो। तर पनि मलाई मसँग कुनै पनि सामाजिक सञ्जालमा जोड्न दिनु भएन। मेरो मोबाइलै उहाँले लिएर राख्नुभयो, उहाँ लगायतका मान्छेहरूले लिएर राख्नुभयो अनि मलाई धेरै पीडा दिनुभयो। सम्भवतः मैले जिन्दगीमा यति ठुलो गल्ती त गरेँ, मैले यति ठुलो सजाय पीडा तपाईँहरूले अहिले यसरी रेस्पेक्टेड तरिकाले मलाई यहाँ यो अगाडि हेरिरहनु भएको छ। हिजो म ओसाकामा पुगिसके पछाडि, हिजो भन्नाले हिजो होइन है, फेरि त्योभन्दा अगाडिको हो, हिजोको दिनमा भन्न खोजेको। त्यहाँ पुगिसके पछाडि मलाई उहाँले अमरजीले सम्भवतः आउँदै हुनुहुन्छ भन्ने मैले खबर सुनेको छु। अझ उहाँ यहाँ नै उपस्थित हुनुभएको भए, अहिले भइदिनु भएको भए अझ क्लियरिफाई हुन्थ्यो। मलाई एकदमै पीडा दिनुभएको छ, एकदमै पीडा दिनुभएको छ उहाँले, अनि थुप्रै दबाब दिनुभएको छ। अहिलेसम्म नि म सामाजिक सञ्जालमा जोडिन पाएको छैन, मैले कुनै पनि माध्यममा म जोडिन सकेको छैन। त्यसैले मलाई एकदमै
म चाहिँ केउदाई न्युजको प्रधान सम्पादक दीपक गौतम। तपाईँलाई मैले टु the point प्रश्न सोध्छु। एक, अमरजीलाई तपाईँले अमेरिकाको अवार्ड कार्यक्रममा लैजाने अथवा त्यो कार्यक्रमको भ्रमण दलको सदस्यका रूपमा लैजाने भनेर अमरजीका सबै कम्पनीका डकुमेन्ट, उहाँका पर्सनल डकुमेन्टहरू लिए पछाडि तपाईँले एम्बेसीमा, नेपालको एम्बेसीमा भिसा अप्लाई गरेको हो कि होइन? एक पाउनुहोस् है, टिप्नु होला प्रश्न अलि धेरै छन् होइन।
के छ यहाँ बस्छु कि मैले छैन सरी है, ए उता माछा छु।
मलाई अमरजीले आजभन्दा लगभग 1.5 महिना अगाडि, लगभग 1.5 महिना अगाडि दाइ मैले यस्तो यस्तो कार्यक्रम हुँदैछ है, अमेरिकामा चाहिँ हुने सम्भावना छ, कार्यक्रम हुन्छ, कुरा भइराखेको छ भन्दाखेरि दाइ म पनि जान्छु। त्यसो हो भने ल डकुमेन्ट पठाइदिनु, म यो यो तरिकाले चाहिँ म एप्लाई गरिदिन्छु नि त भनेको हो। उहाँले डकुमेन्ट पठाइदिनु भएको हो। अनि त्यस पछाडि यहाँ आउने बेलामा मलाई आवश्यकता पऱ्यो के भने ओसाका जान्छु भनेर भनेको थिएँ मैले। म यहाँ आउँदाखेरि चाहिँ तिजको लागि कार्यक्रम सेट गर्छु भन्ने तरिकाले आएको हुँ। अनि तिजको कार्यक्रम सेट गर्नको लागि म ओसाका जान्छु भनेर भनेको थिएँ, त्यहाँ लेखेको थिएँ। मेन्सन गर्दाखेरि चाहिँ त्यसमा चाहिँ खाना बस्न कहाँ हो भन्ने कुरा हुन्छ भनेर मैले उहाँको डकुमेन्टमा चाहिँ खाना बस्नको लागि चाहिँ ओसाकामा फल्ना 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 भनेर राखेको हुँ।
त्यति मात्रै हो।
हजुर
ओके,
तपाईँको भिजाको स्पोन्सर अमर लामा हो कि होइन?
हो
त्यो भनेपछि त खाना बनाउनु टोटल स्पोन्सर
पक्नुहोस् न, कुराहरू सबै आउँछ
हो हो।
आउँछ हामीले सबै
होइन। एक तपाईँ अमरजीको कुरा त्यो भयो होइन, त्यसमा अझै पनि थुप्रै सप्लिमेन्ट प्रश्नहरू छन्।
रेडी।
अमरजीले नै स्पोन्सर गरिसकेका भए पछाडि तपाईँहरूको बीच कुराकानी भएको थियो होला एक। दोस्रो, जुलाई 6 मा म पनि एनआरएनको गतिविधिहरूसँग सम्बन्धित छु। जुलाई 6 मा कुनै पनि कार्यक्रम आयोजना गरेको जानकारी मलाई छैन। तपाईँले त्यो लेटर प्याडमा जुलाई 6 गते 6 तारिक एनआरएनए को सेमिनारमा भाग लिनका निम्ति भनेर तपाईँले नवीन, मलाई प्राप्त भएका सूचना अनुसार नवीनजीको नाम लेखेर 13 जना, सुभाष राईको नाम लेखेर 23 जना, टोटल 36 भयो होइन। यतिजनाको भिसा अप्लाईका लागि तपाईँले आवेदन दिएको भन्ने कुरा देखियो। पछि तपाईँको एनआरएनए को लेटर हेड तपाईँले दुरुपयोग गरेको त अघि स्वीकार्नुभयो। त्यहाँ नाम लेखेका सबै मान्छेहरूको तपाईँले भिसा अप्लाई गर्नु भएको छ। यसको मतलब किन दुरुपयोग गरे मैले त्यो युज गरेको भन्ने पछाडि त स्वाभाविक हो त्यो। तपाईँले होइन भने पनि त्यो त अकाट्य प्रमाणै तपाईँले बोलिसक्नु भएको छ। मकसद चाहिँ के थियो तपाईँको? न सेमिनार छ, तिजको प्रोग्राम सेटल गर्नु भन्नुभएको छ, त्यहाँ तपाईँ मात्रै आएको भयो भने 36 जना त्यहाँ त्यो 36 जनाको भिसा अप्लाई गर्नुपर्ने जरुरत थिएन। एक एनआरएनए को प्रोग्राम छ भनेर फर्जी डकुमेन्ट बनाउनु पर्ने आवश्यकता पनि थिएन होला। यसलाई सही नियतले आउनु भएको भनेर मानिदिनु पर्ने हामीले।
धन्यवाद छ दिपकजी। पहिलो नम्बरमा मैले 36 जनाको एप्लाई गरेको छैन। मैले अघि पनि भनिसकेँ, 36 जनाको मैले एप्लाई गरेको छैन। टोटल एप्लाई गरेको भनेको म सहित 24 जनाको एप्लाई गरेको हो। र नवीनजीको नाम जोडेको छ, नवीनजीको त्यसमा चाहिँ त्यो जुन 13 जना कि कतिजना भन्नुभयो तपाईँले, 23 जना हो कि 13 जना समथिङ।
13 जना नवीनजीको नाम स्पोन्सर गराएको तपाईँले गराएको होला, त्यो तपाईँको मोबाइलबाट आएको डकुमेन्टहरू होइन।
हजुर, त्यो पिडिएफ होला त्यो।
त्यो ए सुन्नुहोस् न, पिडिएफ भए पनि त्यो तपाईँले बनाउनु भएको, पत्रकार महासङ्घको पनि तपाईँले फाइल ट्राई गर्नु भएको भन्ने हामीलाई सूचना आएको छ, बुझ्नुभयो नि।
हजुर,
त्यो भएर तपाईँले 24 जना तपाईँका सहयोगीहरू कार्यक्रमको स्टलहरू बनाउन ल्याउनु भएको या अरू प्रायोजन थियो त्यो भन्नुहोस्।
मैले चाहिँ सहकारीहरूको विशेष गरेर नेपालमा बिजनेस व्यवसाय गर्नेहरूलाई मैले यहाँ चाहिँ ल्याउने, योभन्दा अगाडि पनि ल्याएको कारणले गर्दाखेरि हरेक क्षेत्रबाट चाहिँ मान्छेहरू ल्याउँथेँ म। तर यहाँ बस्ने नियतले कोही पनि आएको रेकर्ड छैन र बसेको रेकर्ड पनि छैन। यहाँ रेकर्ड गरेर मलाई भन्नुहोला, भोलिको दिनमा चाहिँ मेरो बसेको मान्छे तपाईँहरूले निकाल्नुहोला, एकजना मान्छे मात्र निकाल्नुहोला, म भोग्न तयार छु।
त्यो 8 जना कहाँ छ? तपाईँसँग आएको 8 जना।
आठजनाको मलाई अहिलेसम्म तपाईँहरूले अब फेरि यसले झुट बोल्यो भन्नु होला तपाईँहरूले, मसँग सामाजिक सञ्जालमा कुनै पनि नभएको कारणले गर्दाखेरि उहाँहरूको 22 तारिकको टिकट हो, उहाँहरूको आज कति तारिक हो पनि मलाई थाहा छैन, 25 तारिक हो भइसक्यो। 22 तारिकको उहाँहरूको टिकट, रिटर्न टिकट उहाँहरूको हो। मलाई कहाँ गयो के गर्यो मलाई म सामाजिक सञ्जालमा नजोडेको कारणले गर्दाखेरि कुनै पनि माध्यमबाट मलाई त्यो चाहिँ थाहा छैन। 15 दिनको दाइ। हजुर,
6 तारिक जुलाईको 6 तारिक।
6 तारिकमा त्यो डकुमेन्ट चाहिँ पहिला ड्राफ्ट बनाएको डकुमेन्ट हो, पछाडि टाइम नपुगेर हामीले एप्लाई गरेको डकुमेन्ट भनेको सुभाषजीको जुन आएको छ त्यो मात्र डकुमेन्ट एप्लाई गरेको हो हामीले।
अलिकति अलिक क्लियरिफिकेसन गरौँ अहिले। 8जना चाहिँ सुगामको होटलमा बस्नुभयो तपाईँसहित, 3जना चाहिँ तपाईँलाई अमरजीको पछि
8जना होइन, 8जना होइन, टोटल 8जना हो। उता 5जना, यता 3जना।
त्यो तपाईँ चाहिँ अमरजीसँग चाहिँ पछि लागेर उसँग जानु र उनीहरूले यहाँ छोड्नुको कारण चाहिँ
उहाँलाई चाहिँ फोन आएको थियो अरे, एयरपोर्टबाट, इमिग्रेसनबाट फोन आयो अरे भनेर भन्नुभयो उहाँले। अनि त्यस पछाडि तपाईँको डकुमेन्ट युज भएको छ, ब्याङ्क ब्यालेन्स युज भएको छ भनेर भन्नुभयो अरे। त्यस पछाडि उहाँले मलाई फोन गर्नुभयो, दाइ तपाईँ कहाँ हो अरे? म यस्तो यस्तो ठाउँमा छु, म सिनोको छु भनेको। ल त्यहाँ बस्नुहोस् तपाईँ, म लिन आउँछु रे, हुन्छ भने। त्यस पछाडि उहाँले चाहिँ किडन्याप शैलीमा चाहिँ मलाई लिएर जानुभएको छ।
समीर भाइ बस्नु है, तपाईँहरू सँगै आउनुभयो अमेरिकाबाट?
को को दाइ?
तपाईँ र 8जना
हजुर दाइ, सँगै आएको।
सँगै आएको। अनि तपाईँहरूलाई यहाँ बस्न खान व्यवस्था अनि पिकअप गर्ने एयरपोर्टबाट कसको सम्पर्कमा जाने भनेर आउनुभयो?
त्यो चाहिँ विशुद्ध होटलको बुक गरेका थियौँ हामीले, होटल बुक गरेका छौँ। होटल बुक गरेको ठाउँबाट चाहिँ पिकअप गर्न आउँछ भनेर चाहिँ हामीले त्यसरी चाहिँ मेन्सन गरेका थियौँ दाइ।
अब जस्तै अब अर्को कुरा चाहिँ तपाईँको भिडियो पनि अहिले आउट भइरहेको छ होइन, तपाईँको ओसारमा बनेको भिडियोमा चाहिँ जहाँसम्म लाग्छ अब अमर लामाजीले बनाउनु भयो भिडियो होला, त्यो भिडियोमा तपाईँले के भन्नुभएको छ भने अमर लामाको कुनै पनि दोष छैन होइन, उहाँको कागजहरू मैले चाहिँ दुरुपयोग गरे हो भनेर भन्नुभएको छ त्यो भिडियोमा। अब तपाईँले त्यही पत्रिकाले त्यो भिडियो बनाउनु भयो। अहिले फेरि तपाईँ यहाँ के भन्दै हुनुहुन्छ भने मलाई कुटियो पिटियो होइन, ऊ दोषी हो यस्तो, उहाँ चाहिँ उसको अगाडि चाहिँ ऊ चाहिँ दोष छैन भन्ने होइन, अनि यहाँ आएर उसलाई दोष देखाउने। अनि यहाँ जस्तो नवीनजी र सुभाषजीलाई तपाईँले एक खालको दुरुपयोग गरेर फेरि आरोपित त बनाउनु भयो नि त, अनि उहाँहरूको अगाडि फेरि उहाँहरू सही छ भनेर उसलाई दोष लाउनु खोजेको त होइन नि।
मैले यहाँ अहिले पनि अब सबैजनाले सुनिरहनु भएको छ, रेकर्ड पनि छ। मैले अमरजीलाई दोष लगाएको छैन, मैले उहाँको गल्ती छ भनेको होइन। मैले डकुमेन्टहरू उहाँले पठाउनु भएको मैले प्रयोग गरेको हुँ भनेर नै भनेको छु दाइ। अघि पनि भने मैले।
तपाईँले त अलिक टर्चर दियो पनि भन्नु शब्द प्रयोग गर्नु।
हो, टर्चर मात्र होइन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मेरो यहाँ हेर्नु होला है, टर्चर मात्र होइन, मलाई हातपात लगायत नेपालबाट आउनुभएको दुईजना बहिनीहरू हुनुहुन्थ्यो, त्यो बहिनीहरूलाई पनि दुर्व्यवहार रूपले चाहिँ उहाँले अलिकति छुट्टै तरिकाले चाहिँ मुख छाडेको छ होइन। सम्भवतः उहाँहरूले नेपाल गइसक्नु भएको कारणले गर्दाखेरि त्यो प्रोसेस उहाँहरूले गरिसक्नु भएको अवस्था छ।
जे होस् तपाईँले टोकियो छोडेपछि फेरि टोकियोमा मलाई टर्चर दियो, हातपात गर्यो, यो गर्यो त्यो गर्यो भनेर अन्य ठाउँमा गएर सुन्न पर्दैन।
दाइ मलाई त हिजो नवीनजी जानुभएको थियो, अनि त्यसै गरी दिलीपजी त्यहाँ जानुभएको थियो। मलाई त्यहाँभित्र मलाई बन्धक जस्तै भन्दा नि बन्धक बनाएर राखेको थियो होइन। कोहीले चाहिँ मलाई मेरो हात काटिसक्यो, उसलाई मार्छ भनेर भनिसकेको रहेछ। थुप्रैले अब के के भन्यो भन्ने कुरा त सम्भवतः बुझ्नुहुन्छ तपाईँहरूले होइन। त्यो कारणले गर्दाखेरि मलाई पुरै बन्धक नै बनाएर राखेको थियो। मसँग पासपोर्ट थिएन, मसँग चाहिँ मोबाइल थिएन, कुनै पनि सामाजिक सञ्जालमा चाहिँ मलाई कोही कसैसँग चाहिँ कुरा गर्न दिएको थिएन। अनि म एकैछिन आउँछु है भनेर भन्नुभयो उहाँले। म एकैछिनमा आउँछु दाइ, यहाँ बस्दै गर्नु रे। त्योभन्दा अगाडि उहाँले एउटा फोटो पोस्ट गर्नुभयो। त्यो फोटोको हामी दुईजना बसेर त्यहाँ बसेर मजाले मैले त्यो स्ट्याटस पनि लेखिदिएँ। अनि त्यो स्ट्याटस लेखेर फोटोसप गरेर फोटोसप एडिट गरेर पोस्ट गर्दै थियौँ। पोस्ट गर्दा गर्दै एउटा फोन आयो। फोन आउँदाखेरि उहाँ रुनुभयो। रुनु भइसके पछाडि अनि हाले मैले के भयो भनेको, दाइ म खतम भएँ, म खतम भएँ अरे। अनि त्यसपछि जुरुक्क उठ्नुभयो। जुरुक्क उठिसके पछाडि उहाँ बाहिर जानुभयो। दाइ मलाई बस न यहीँ भनेर भने मैले, दाइ म बस्दिनँ, म बाहिर जान्छु एकछिन अरे। अनि त्यस पछाडि अहिले आउला आउँदैन, अहिले आउला आउँदैन, लगभग लगभग एक घन्टा जति भयो टाइम। एक घन्टा जति भइसके पछाडि त्यहाँको म्यानेजर एकजना हुनुहुँदो रहेछ, एकजना भाइ ताङको हुनुहुँदो रहेछ। उहाँले चाहिँ दाइ तपाईँको ब्याग लिएर आउनुहोस् रे भनेर भन्यो। त्यस पछाडि अब म बचेको हो कि मार्न लाग्यो भन्ने कुरो मैले त्यतिखेर प्रश्न भएन। अनि एक हिसाबले मेरो मुटु ढुकढुक भयो, एक हिसाबले अब कोही आएको हो कि भन्ने पनि भयो। अनि बाहिर यसो हेरेको नवीनजी र दिलीपजी आउनुभएको रहेछ। मलाई त्यतिखेर अब म बाँचेछु है, अब म बाँचेछु, भन्ने हिसाबले म अलिकति मनमा खुसी चाहिँ भयो, किनकि यथार्थ जे हो त्यो मैले बोल्न पाउने भए तपाईँहरूको अगाडि यथार्थ कुराहरू बोल्न पाउँछु नि त भन्ने हिसाबले चाहिँ म यहाँ अहिले तपाईँहरूको अगाडि छु होइन। त्योभन्दा अगाडि मलाई थुप्रै याकुजा हो कि समथिङ के भन्यो, अब एउटा नेपाली दाजुभाइको नाताले पनि त्यतिसम्मको व्यवहार गर्छ भनेर मैले सोचेको थिइनँ। मलाई यतिसम्म कि मैले जिन्दगीमा बाबाआमाले म घरको कान्छो छोरा, मलाई एक थप्पड नपिटेको, एक थप्पड नखाएको मान्छेलाई मलाई यहाँ मुखबाट रगत आउने गरी अनि त्यसै गरी
दुईजना लेडिज पनि तपाईँसँग हुनुभयो, सायद उहाँले पनि तपाईँ जस्तै दुर्व्यवहार पनि भयो होला।
भयो।
यसको सुरुवात त तपाईँ आफैले गरे होइन, जानी जानी तपाईँ जस्तो पत्रकार मान्छेले यति गर्नु भनेको दुर्व्यवहारको सुरुवात तपाईँ आफैले गरे होइन र तपाईँ त थोरै पिटे खाए जस्तो लाग्यो तपाईँलाई?
सर यस्तो अब मलाई चाहिँ के लाग्छ, उहाँहरूको हिजो 1 बजेको टिकट थियो,
प्रसङ्ग त्यस्तै आइरहेछ त, त्यो दुईजनाबाट जोडिएको प्रसङ्ग त होला त। अनि
के अरे ठिक छ, त्यसमा पनि आउला।
हिजो उहाँहरूको 1 बजेको टिकट थियो होइन।
विशेष गरी तपाईँले विशेष गरी यो 8 जनालाई जम्मा कसरी गर्नुभयो र कति रुपियाँ लिनुभयो, एकजनाको कतिको दरले लिनुभएको छ? हामीले सुनेका छौँ कि कम्तीमा 17 लाखभन्दा तल सुनेका छैनौँ र त्यो चाहिँ त्यही दुईटा दिदीबहिनीले भनेका छन्। फेरि जुन बहिनीले के भनेका छन् भने हामीले आधा पैसा जो मान्छेको हातबाट टिकट काट्यौँ त्यहाँ लगेर हामीले चाहिँ यो पैसा चाहिँ बुझाएका छौँ भनेर उनीहरूले चाहिँ जानकारी दिएका छन्। तपाईँ भन्नुहुन्छ कार्यक्रममा, कार्यक्रम त हुँदै होइन भन्ने कुरो त तपाईँलाई थाहा छ त, हामी सबैलाई थाहा छ। यो त झुटको एउटा सबैभन्दा राम्रो कथा हो होइन, तपाईँलाई थाहा छ नि त। यो बाबत त तपाईँले त समाजसेवा त गर्नु भएन, तपाईँ समाजसेवा गर्ने मान्छे होइन भनेर त तपाईँको प्रेजेन्टेसनबाट, तपाईँको यो अघितिर बस्नुबाटै हामीलाई थाहा छ। भनेपछि कति लिनुभयो एकजनाबाट?
उद्देश्य मैले उद्देश्य पनि भन्छु। उद्देश्य भनेको एकजना कान्ति शेर्पा भन्ने हुनुहुन्थ्यो, उहाँ त पहिले पनि आएर गइसक्नु भएको, भिजिट भिसामा पहिले पनि आउनुभएको, अनि त्यस पछाडि कोरिया पनि भ्रमण गरिसक्नु भएको व्यक्ति थियो, अनि सिङ्गापुर, थाइल्यान्ड, मलेसिया चाहिँ भ्रमण गरिसक्नु भएको व्यक्ति थियो। उहाँले चाहिँ विशेष गरेर नेपालबाट यहाँ आउने व्यक्तिहरू चाहिँ पछिल्लो समयमा मैले कार्यक्रम भनेर ल्याए पनि, कार्यक्रम छ भनेर ल्याए पनि, घुम्न ल्याउने भनेर ल्याए पनि, तिनीहरू भनेको खासमा आउने भनेको प्रोफाइल बनाउन आउने साथीहरू हुन्, प्रायः जसो प्रोफाइल बनाउन आउनुहुन्छ। त्यस पछाडि अमेरिका, क्यानाडा ठुल्ठुलो देशमा चाहिँ उहाँले एप्लाई गर्नुहुन्छ। यो चाहिँ कन्फर्म हो होइन। के का लागि आउने हो भन्ने सोच्नु भएको छ, सोध्नु भएको छ
अहिले पनि तपाईँले प्रोफाइल बनाइदिनकै लागि ल्याइदिनु भएको 8 जना।
प्राय।
प्रायः कति लाख लिनुभयो भने एकजना बापत कति लाख लिनुभयो?
यो अनि मैले पाएको भनेको मैले टिकट म गर्छु, अनि त्यस पछाडि यहाँको खाना के अरे होटल बुकिङ म गर्छु, अनि त्यस पछाडि भिजा डकुमेन्टेसन सम्पूर्ण म गर्छु। त्यो गर्दाखेरि मलाई ट्राभलले 5 लाख रुपियाँ, ट्राभलको हातबाट 5 लाख रुपियाँ मैले पाउँछु।
तपाईँले पनि बुझ्नु भएन, ट्राभल मार्फत तपाईँले पैसा दिनु।
हजुर, ट्राभल मार्फत चाहिँ मैले 5 लाख रुपियाँ पाउँछु। मेरो मान्छे होइन, ट्राभलबाट कलेक्सन हुन्छ, ट्राभलबाट कलेक्सन हुने मान्छेहरू।
त्यसो भए उनीहरू आफ्नो प्रोफाइल बनाउन जापानको भ्रमणमा आउने मान्छेहरूलाई तपाईँ पछि पछि लाएर बोकेर लिएर आउनुपर्ने जरुरत त थिएन होला।
म आउनुको कारण चाहिँ के हो भने फेरि है, म आउनुको कारण चाहिँ मलाई यहाँ आउँदाखेरि चाहिँ उहाँहरूले म जाँदाखेरि चाहिँ अलिकति सजिलो हुन्छ, यहाँ चाहिँ अब धेरैजना चिनजान भएको कारणले गर्दाखेरि सजिलो हुन्छ, एयरपोर्टमा सजिलो हुन्छ भनेर चाहिँ मलाई उहाँहरूले पठाउनु भएको हो। त्यसरी चाहिँ म आएको हुँ।
कुन ट्राभल हो? ट्राभलको नाम भन्नु।
ट्राभल दुईटा ट्राभल छ, एउटा ड्रिम एन्ड ड्रिम,
दुइटैको नाम भन्नुहोस्। तपाईँले टिकट काट्नु भने होइन, तपाईँको ट्राभल छ भनेर अहिले भन्नु, नाम भन्नु पनि सक्नुहुन्न, दुईटा नाम भन्नु।
होइन, एक ट्राभलको नाम,
हजुर ड्रिम ट्राभल हो,
अनि कहाँ छ यो चाहिँ?
यो धुमराईमा छ।
अर्को चाहिँ
अर्को चाहिँ भिजा डकुमेन्टेसन गरेको चाहिँ अर्की ट्राभल ठमेलबाट मैले भिजा डकुमेन्टेसन त्यहाँबाट गरेको।
उहाँहरूको सञ्चालकको नाम
सञ्चालकको नाम त थाहा छैन मलाई।
तपाईँले कसरी यत्रो 5 लाखको डिल चाहिँ तपाईँ नभइकन कसरी गर्न सक्नुहुन्छ?
सञ्चालकको नाम मलाई, किनभने म कामसँग सम्बन्ध भएको कारणले गर्दाखेरि कसको यो ट्राभलको साहु को भनेर त म सोध्दिनँ नि। यहाँ आउँदाखेरि मैले खाना आयो भने म
भनेपछि त्यस पनि नक्कली नै हो, त्यसको ट्राभलको काम पनि
ट्राभलको नाम नक्कली भन्ने त थाहा छैन मलाई।
तपाईँले त जे पनि बनाउन सक्नुहुन्छ।
मैले भनिसकेँ, मैले गरेको गल्तीको महसुस गरेर मैले गरेको गल्तीहरू पनि भनिसकेँ, मैले गरेको कुराहरू पनि भनिसकेँ। त्यो कारणले गर्दाखेरि ट्राभलको मालिकको नाम चाहिँ मलाई थाहा छैन।
तपाईँले एउटा क्वेसन सोधेँ, सिम्पल क्वेसन सोध्छु एउटा। तपाईँको र अब तपाईँलाई म खासै चिन्दैन होइन, किन मैले तपाईँलाई सोधेको भने जब यो एनआरएनमा म लामो समय योगदान भएको भएर तपाईँले यसको दुरुपयोग गर्नुभयो भनेपछि दुःख लागेको छ मेरो होइन। तपाईँले सामान्य मैले केही गरेको जस्तो लाग्नु हो राम्रो मान्छेको मन दुखाउनु भएको छ पहिला कुरा। तपाईँलाई मलाई कुट्ने भन्ने कुरा भित्र दुखाइको। अर्को कुरा हेर्नुहोस् न, म 2002 सालमा जापान आएको होइन, नेपालमा ब्याचलर पढेको मान्छे यहाँ आउँदा पनि पैसा तिरेर आएको, खर्च भएको छ मेरो 12 लाख रुपियाँ कि। यत्रो मान्छेमा 10% मान्छेहरूको खर्च भएको छैन होला जापान आउनु कि। फ्रीमा नेपालबाट जापान आउन सक्ने हैसियत छैन हेर्नुहोस् होइन। तपाईँ लामो पृष्ठ घुमाए पनि जापानको बारेमा रुल्सको बारेमा होइन, नेपालमा सबैलाई थाहा छ कि के भिसा हुन्छ कसो हुन्छ भन्ने कुरा। अहिले भन्नुभयो 17 लाख होइन भन्नुभयो कि, त्यो भन्नु के बुझिन्छ भने 17 लाख होइन हो, मिस्टेक भएको छ कि। हामीलाई पनि लागेको छ 17 लाख चाहिँ होइन कि अलिक महँगो तिरेछ कि जस्तो लागेको छ। एकचोटि तिरेको चाहिँ पछि तपाईँले त्यो भन्ने छैन। फ्रीमा तपाईँ जतिसुकै तिराउनुहोस्, फ्रीमा कुनै नेपाली मेरो बाउ पनि आउँदैन यार जापान घुम्नु, मैले आउँदैन यार। तपाईँ हाम्रो
दाइ धेरै धेरै धन्यवाद छ भाइ। फ्रीमा
तपाईँहरूको कुरा नमिली बाहिर आयो होइन, हुनसक्छ यहाँभित्र पनि कोही मिलेको छ भने भन्नुहोस् होइन, तपाईँलाई सहकार्य गर्नु। तपाईँ लामो कथा सुन्नै पर्दैन, पैसा त बक्काइ तिरेकै छ, कसरी महँगो लाग्छ नतिरिकन आयो होला नि त।
नै धेरै धेरै धन्यवाद छ भाइ। मैले पैसा नतिरिकन इभन म स्वयं नै पैसा तिरेर आउँछु,
तपाईँ भोलिको मान्छे पनि त होइन, मान्छे
म स्वयं नै पैसा तिरेर आउनुपर्ने हुन्छ, किनभने
एकैछिन म डिस्टर्ब गर्न चाहेँ। कृपया यो पत्रकार सम्मेलन भएको कारणले गर्दा सकेसम्म पत्रकारज्यूहरूले प्रश्न राखिदिनु होला, नभए पनि आफ्नो नामसहित परिचयसहित राखिदिनु म विनम्र अनुरोध गर्दछु।
यो 8 जनाको उहाँहरू चाहिँ नेपाल फर्किसक्नु भयो भनेर तपाईँले भन्नुभएको छ होइन, उहाँहरूको एकचोटि नाम र ठेगाना भन्नुहुन्छ?
फर्किनु भयो त भन्नु भएन।
त्यो मेरो मोबाइलमै छ, सम्पूर्ण मोबाइलमै छ सम्पूर्ण।
मोबाइलमा भएको हाम्रोमा आउँछ त।
होइन, म तपाईँलाई भरेसम्म म प्रोभाइड गर्छु।
ओके ल, एकछिन है, एकछिन। के अरे तपाईँले अघि भर्खरै त्यो समाचारकै विषयमा तपाईँ कति वर्ष पत्रकारिता गर्नुभएको?
कति वर्ष पत्रकारिता गर्नुभयो? म 2060 सालदेखि।
60 सालदेखि कुन पत्रिकामा?
मैले 2060 सालमा चाहिँ एकता पोस्ट भन्ने पत्रिका चलाउँथेँ 2060 सालमा। हजुर, एकता पोस्ट भन्ने पत्रिका चलाउँथेँ 2060 सालमा।
अब म यसमा आइहालेँ। तपाईँले अघि समाचारका शब्दहरू ध्यान दिएर पढ्नु भएको होला जस्तो लाग्छ अथवा सुनाइदियो होला कसैले। तपाईँले आफ्ना हिडन उद्देश्यहरू केही छन् ती मान्छेहरू यहाँ लिएर आउनुका? तपाईँ अहिले हामीसँग बोल्दै गर्दाखेरि, यो मासमा बोल्दै गर्दाखेरि तपाईँ आफू सेफ हुने ढङ्गले अथवा आफू सेफ जोनमा जाने ढङ्गले कुरा गरिरहनु भएको छ कि हामीलाई थाहा छ कि तपाईँका गतिविधिहरूबारे सिआइबीसँग पनि कोअर्डिनेसन गरेर समाचार लेखिएको हो, बुझ्नु भएन? तपाईँले कति दिनुहुन्छ हामीलाई प्रमाणहरू? तपाईँ त हाम्रो नजरमा अभियुक्त हो, बुझ्नुभयो नि? अभियुक्तसँग हामीले प्रमाण लिने होइन, प्रमाण चाहिँ सम्बन्धित निकायले लिन्छ, बुझ्नुभयो? तपाईँले ती 8 जना 23 जनाको भिजा लागेको, 17 जना मान्छेहरू जापान प्रवेश गरेको भन्ने मसँग सूचना छ। तपाईँले 17 लाख लिएको र ती ट्राभल एजेन्सीमा प्रहरीले छापा मारेर मान्छे पक्राउ गरेको भन्ने सूचना पनि मसँग छ, बुझ्नुभयो नि? तपाईँले यति गर्दै गर्दा जापानमा मान्छे भिजिटमा लिएर आउँदै गर्दाखेरि मेरो प्रश्न यहाँनिर हो, ती मान्छेहरू भोलि नेपाल नफर्केर तपाईँ भिजाको बारेमा विज्ञ हुनुहुँदो रहेछ, जापानको एउटा रिफ्युजी भन्ने भिजा छ, त्यो रिफ्युजी भिजामा गएर मान्छे इमिग्रेसनमा गएर अप्लाई गर्यो भने ऊ चाहिँ त्यसको रिजल्ट नआउन्जेलसम्म जापान बस्न पाउँछ। त्यसको ठेक्का तपाईँ लिनुहुन्छ कि लिनुहुन्न? एक। त्यस पछाडि तपाईँले अघि समाचारका शब्दका विषयमा कुरा गरेको हिसाबले 17 लाख लिएको सूचना विथ प्रुफ हामीसँग हुँदाहुँदै तपाईँलाई मानव तस्कर भनेर समाचार राख्दा के बिग्रियो? यसको जवाफ दिनुहोस् त।
पहिलो नम्बरमा धन्यवाद छ दिपकजीलाई। मैले अघि पनि भनिसकेँ, मैले 17 लाख कुनै पनि हालतमा लिएको छैन, मैले लिएको छैन। जुन तपाईँले भन्नुभयो त्यो बहिनीहरू दुईजना, मैले यहाँ आउनुभन्दा एक दिन अगाडि मात्रै चिनजान भएको मान्छे हो उहाँहरू, ट्राभलले दिएको मान्छे हो। ट्राभलले दिएको कारणले गर्दाखेरि सम्भवतः अब ट्राभल नेपालमा चाहिँ मान्छे समातिसकेको भन्ने मैले सुनिसकेको छु होइन। उहाँहरू आज हिजो उहाँहरू दुवैजना गइसक्नु भएको कारणले गर्दाखेरि होइन, 17 लाख रुपियाँ जापानमा न काम गर्नको लागि तिर्छन् मान्छेले, न भिजिट भिसाको लागि तिर्छन्। त्यसैले
होइन, त्यतातिर नजानुहोस्, त्यतातिर जानु।
उहाँको दिपकजीको कुरालाई मैले क्लियरिफाई गरेको सर, मोहन सर,
तपाईँले क्लियरिफिकेसन गर्नु पर्यो भने तपाईँले लिएको कति कति मात्रै चाहियो क्या हामीलाई।
मैले भनिसकेको छु, मैले लिने भनेको 4.5 देखि 5 लाख रुपियाँ म लिन्छु। त्यो चाहिँ मेरो फ्लाइट टिकट हुन्छ, टु वे फ्लाइट टिकट हुन्छ, अनि त्यस पछाडि यहाँको होटल मेरो हुन्छ, खानाको लागि उनीहरूकै हुन्छ, अनि घुम्नको लागि उनीहरूकै हुन्छ। टु वे फ्लाइट टिकट अनि डकुमेन्टेसन चाहिँ मेरो हुन्छ।
अब त्यो 24 जना मध्येमा नारिता एयरपोर्टबाट फर्किएको चाहिँ कतिजना?
14 जना, 14 जना नारी
14 जना चाहिँ फर्कियो। त्यो दुईजनाको त उहाँलाई थाहै छैन के भयो भनेपछि उनीहरूलाई चाहिँ 8 जना छिरे, अरू चाहिँ फर्काइदियो।
फर्काइदियो नारिता एयरपोर्टबाट।
अनि तपाईँ लगातार जस्तो अवार्ड कार्यक्रम गर्नुभयो होइन, यहाँ मलाई जहाँसम्म लाग्छ त्यसको दुईवटा अवार्ड कार्यक्रम गर्नुभयो होइन, त्यसमा चाहिँ तपाईँले नेपालका अलमोस्ट पपुलर चलचित्रकर्मीहरू पनि ल्याउनु भयो होइन, बिजनेस क्लासको टिकट काटेर हो, इन्कम गर्ने हिसाबले अवार्ड गर्नु भएको या आफ्नै खर्च गरेर वा अहिले जस्तै त्यसका छेउछाउमा अरू मान्छेहरू उही 17 तपाईँले दाबी जति गरे तापनि मैले तपाईँलाई भनिरहेको छु कि म विथ प्रुफ कुरा गरिरहेको छु। तपाईँको जति सञ्जाल होला नेपालमा, यहाँ बसे पनि मेरो पनि त्यति सञ्जाल छ, इन्भेस्टिगेसन जर्नलिजम गरेर आएको हो। त्यो भएर तपाईँले यहाँ अनेस्टली भनिदिनु भयो भनेदेखि तपाईँलाई सजिलो हुन्छ, सबभन्दा विशेष कुरा छ। त्यो भएर तपाईँले प्रत्येक पटक अवार्ड गर्नुभएको छैन, जापानमा दुई पटक अवार्ड गर्नुभयो, विशिष्ट कलाकारहरू ल्याउनु भयो, त्यसको खर्च कति थियो, यहाँ कति खर्च लाग्यो, उनीहरू आउँदा जाँदा कति खर्च लाग्यो, त्यो तपाईँ आफै बेहोर्नु भएको हो या जापानको कुनै संस्थाले बेहोरेको हो एउटा। दोस्रो, यदि तपाईँले ती अवार्डहरू जुन जापान र त्यसपछि अमेरिका लगायत अरू देशहरूमा जसरी श्रृङ्खलाबद्ध रूपमा गर्नुभएको छ, यसको मकसद, लुकेको मकसद, पर्दा पछाडिको उद्देश्य तपाईँको तस्करी गर्ने हो भन्ने हामीलाई लाग्छ। तपाईँका गतिविधि, तपाईँलाई हामीले 17 तारिकदेखि यता निहालेका घटनाक्रमहरूले गर्दाखेरि तपाईँको उद्देश्य त्यही हो या नेपालको कला क्षेत्रलाई अथवा चलचित्र क्षेत्रलाई विदेशमा पनि पपुलर गराउने उद्देश्य हो, यो बारे बताइदिनुहोस्।
धेरै धेरै धन्यवाद छ दिपकजी तपाईँको प्रश्नको लागि। मैले 2019मा म पहिलो पटक जापानमा पाइला टेकेको थिएँ। त्यतिखेर 2019मा मैले पहिलो पटक जापानमा पाइला टेक्दाखेरि 43 जनाको भिजा लागेको थियो। 43 जनाको भिजा लाग्दाखेरि 31 जना मान्छे यहाँ इन्ट्री भएको थियो। 31 जना मान्छे इन्ट्री भएको थियो।
31 जना मान्छे इन्ट्री भएको, 2 जना मान्छे भिजा लागेर पनि नआएको अवस्था रहेको थियो। यहीँ हानेदा एयरपोर्टबाट चाहिँ फर्काएको थियो केही मान्छेहरूले चाहिँ हानेदा एयरपोर्टबाटै फर्काएको कारणले गर्दाखेरि जम्मा 31 जना मान्छे चाहिँ आउनुभएको थियो। त्यतिखेर चाहिँ त्यो बेलामा चाहिँ थुप्रै कलाकारहरू आउनुभएको थियो, हर्के हजार टिमै आउनुभएको थियो। अनि त्यसै गरी सरोज खनाल दाई।
कार्यक्रम गर्नुको उद्देश्य के भन्नुहुन्छ? त्यसमा टु the point जानुहोस्।
कार्यक्रम त्यतिखेर मेरो इन्करेजमेन्ट अवार्ड भन्ने कार्यक्रम गर्थेँ मैले। इन्करेजमेन्ट अवार्ड चाहिँ किन गर्थेँ भने जुनसुकै इन्क्लुसिभ इन्करेजमेन्ट अवार्ड त्यो चाहिँ जुनसुकै क्षेत्रका व्यक्तिहरू कुनै पनि व्यक्तिले के गर्न खोज्दैछ भने हामीले इन्करेज गरौँ है, डिस्करेज नगरौँ भन्ने हेतुले चाहिँ मैले इन्करेजमेन्ट अवार्ड गर्दै आएको छु विगत 7-8 वर्ष अगाडिदेखि।
आफ्नै खर्च कि लगानीकर्ताहरू?
त्यसमा चाहिँ कस्तो भने यहाँ आउनुभएको व्यक्ति मध्येमा पैसा नतिरिकन आउनुभएको त्यतिखेर भनेको धीरेन शाक्य र सरोज खनाल मात्रै हुन्। अरू सबैजनाले पैसा तिरेरै आउनुभएको कलाकारहरू हुनुहुन्थ्यो। कलाकारहरूले पनि पैसा तिर्नु भएको थियो। सबैले चाहिँ पैसा तिरेरै आउने हो।
म एनआरएनए जापानको केन्द्रीय सदस्य हो, नेत्र पाण्डे मेरो नाम होइन। तपाईँलाई म सबभन्दा पहिला एउटा एनआरएनए भनेको तपाईँको नजरमा एनआरएनए भनेको के लाग्छ तपाईँलाई होइन? अनि अर्को कुरा तपाईँले कस्तो सजिलै भन्नुभयो कि मैले फेसबुकमा लेटर प्याड हेरेको थिएँ, त्यही लेटर प्याड तानेर र मैले नाम हालेर एडिट गरेर पठाएँ भन्नुभयो। तपाईँले आफैले आफूलाई मानव तस्कर भन्न चाहिँ स्वीकार्नु भएन। अनि त्यो सबै गरेर तपाईँको नैतिकता चाहिँ के? संस्थाप्रति गरेको तपाईँको यो यति समान ठुलो अपराधले आज अध्यक्ष, उपाध्यक्ष, महासचिवदेखि सदस्यहरू, संरक्षकहरू, पुराना केन्द्रीय अध्यक्षहरू हुनुहुन्छ, यी सबैले हामीले आज तपाईँलाई के कस्तो कारवाही गरिदिए तपाईँका लागि न्याय हुन्छ भन्ने लाग्छ। हाम्रो लागि त हाम्रो न्याय त तपाईँले छोडिदिइसक्नुभयो तपाईँको कुरा होइन। अध्यक्ष उपाध्यक्षको आजको अनुहार हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ संस्था के हो बुझ्नु भएको छ? अनि तपाईँले आफूले आफूलाई मानव तस्कर भन्दा चाहिँ अस्वीकार गर्ने, अनि संस्थामाथि गरेको यो बलात्कार चाहिँ हामीले के भन्ने? तपाईँ मानव तस्कर मात्र होइन क्या, तपाईँ बलात्कारी पनि हो, बुझ्नुभयो? संस्थामाथि बलात्कार गरेर बुझ्नुभयो?
यो विषयवस्तु होइन एकदमै सामाजिक सन्दर्भमा चर्किएको छ, धेरैको चरित्र हत्या पनि भएको छ। तपाईँले यसलाई एकदमै सहज रूपमा
हामी किन सुन्ने?
सहज रूपमा गल्ती गरेको भन्नुभएको है। कतै अहिले नयाँ के आएको छ सामाजिक सन्दर्भमा आर्थिक प्रब्लममा परेर हामी ब्याङ्कै दुवै भए पनि सबैलाई किन फसाउने भनेर तपाईँ आर्थिक प्रब्लममा परेर आफू मात्र सबै जिम्मेवार लिने गरी लाग्नुभयो भन्ने कुरा सामाजिक सन्दर्भमा आइरहेको छ। यसमा कति सत्यता छ? र अर्को कुरो नवीनजीलाई र सुभाषजीलाई मेरो प्रश्न छ, उहाँले एनआरएन जापानको चाहिँ जुन दस्तावेज लेटर प्याडहरू चाहिँ दुरुपयोग गर्नुभयो, तपाईँहरूले उहाँलाई माफी मागेर मात्र छोड्नुहुन्छ कि यसको पनि कुनै कारवाही प्रक्रियाहरू के छ, यसमा कतिसम्म अघि बढ्नुहुन्छ भन्ने कुरा तपाईँहरूबाट चाहिँ हामी
यसो गरौँ, अब मलाई लाग्छ समीरजीले जति बोले पनि तपाईँले स्वीकार गर्नुपर्ने कुरा के हो भने तपाईँले गरेको कुरा चाहिँ क्षम्यवाला छैन। तपाईँ भलाइ राम्रो बोल्नुहुन्छ, राम्रो कर्म गर्नु, इन्करेजमेन्ट हो तपाईँले गरेको पहिला हो। तपाईँले यति राम्रो अवार्डलाई यति नराम्रोसँग इन्डिङ गर्नु होला हामीले कल्पना पनि गर्दैन। सायद तपाईँले फिल पनि भएको छैन होला। तपाईँले जति पिठी खानुभएको तपाईँले कुरा गर्नु भएको छैन, यो त मलाई लाग्छ यो भन्दा राम्रो सुनिँदैन, तर एकदमै कम। र तपाईँ कारवाहीको भागी हुनुहुन्छ र तपाईँले चाहिँ मलाई लाग्छ सबैभन्दा ठुलो जेल सजाय तपाईँलाई हुन्छ, बुझ्नुभयो नि। तपाईँले विदेशमा बस्ने 80 लाख नेपालीको अस्मितामाथि तपाईँले कुल्चिनु भएको छ, बलात्कार गर्नुभएको छ। अब यो शब्द राम्रो हुँदैन, तर पनि त्यहाँभन्दा कम गर्नुभएको छ। तपाईँले भन्नुभएको छ मैले पैसा लिएको छु। तपाईँले पैसा नलिकन यो काम गर्न सक्नु तपाईँको आँटै छैन, तपाईँको कामै पैसा कमाउनु। तपाईँले नभने पनि हामी यो कुरा चाहिँ के अरे नस्वीकारे पनि हामीले त्यति त विश्वास गर्छौँ, किनभने तपाईँले एकपटक होइन बार बार गर्नुभएको छ। बार बार के को लागि गर्नुभएको छ? पैसा कमाउनको लागि गर्नुभएको छ। र समीरजी एउटा सुझाव छ दाजुभाइको हिसाबले, यस्तो गरेर पैसा कमाउन जरुरी छ जस्तो चाहिँ कम्तीमा म जतिको मान्छेले लाग्दैन। हामी पनि भाँडा माझ्छौँ, हामी पनि हाम्रो रेस्टुरेन्ट चलाएर पनि त्यो रेस्टुरेन्टमा हामी भाँडा माझ्छौँ। त्यो पैसा कमाएको जुन आनन्द आउँछ नि, त्यो बाहेकको पैसा कमाउनु तपाईँलाई सजिलो लाग्ला, हामीलाई त सजिलो लाग्यो, सुन्दा पनि मजा लाग्यो, बुझ्नुभयो नि। र तपाईँले जसरी अहिले प्रेजेन्टेसन गरिरहनु भएको छ, आइन्दा तपाईँ जेल जानुपर्छ, कानुनको कारवाही हुनुपर्छ, यसमा दुई मत छैन। चाहे सेबीले तपाईँलाई पक्राला, एनआरएनले पनि के गर्छ, हामी क्वेसन सोध्छौँ एनआरएनवालालाई, यो पछि के गर्नुहुन्छ, तपाईँको स्टेप के छ भनेर हामी सोध्छौँ। तर तपाईँले जे गर्नुभएको छ, तपाईँले जे जे गर्नुभयो हिजो, तपाईँलाई ठिक लाग्ला, तर यो ठिक होइन। यो सभ्य समाजको निम्ति पच्ने काम हुँदै होइन। समीरजी, तपाईँ आफै गिल्टी फिल गर्नुहोस् र तपाईँले ती सबै जो जसलाई दुःख दिनुभएको छ, 17 लाख 20 लाख जति छ लिनुभएको छ, माफ माग्नुहोस्, सक्नुभयो भने फिर्ता गर्नुहोस् र आइन्दा यस्तो काम तपाईँबाट र तपाईँको कम्तीमा चिन्जानीबाट नगर्नु। तपाईँले त यतिसम्म गर्नुभयो कि तपाईँले त ट्राभल एजेन्सीको नाम मात्रै बताउनु भन्छ। तपाईँ कति कुटिल हुनुहुन्छ, तपाईँ कति बदमास हुनुहुन्छ, यहाँभन्दा के भन्ने तपाईँले? तपाईँले रात दिन गएर चिया खाने अर्किडको चाहिँ तपाईँलाई चाहिँ नाम थाहा छ, ठेगाना थाहा छ, टेलिफोन थाहा छ, तर साउस थाहा छैन। तर लाज लाग्दैन तपाईँलाई यसो भन्नु? तर लाज लाग्दैन तपाईँलाई? अझै यत्रो मान्छेको बिचमा त हामीलाई सिकाउनुहुन्छ मानव तस्करी गर्ने चाहिँ हाम्रो लागि चाहिँ यो शब्दसँग असम्बन्धित, तपाईँको असम्बन्धित हुनु पनि कारण तपाईँले अझै सस्तो शब्द प्रयोग गर्नुहोस्, बुझ्नुभयो नि? तपाईँले जे जे भन्नुपर्ने त्यो भन्दा पनि तपाईँ तल हुनुहुन्छ कि तपाईँ त कारवाही गर्न लागेको पनि हुनुहुन्छ। तपाईँ यदि मध्यपूर्वमा हुनुहुन्थ्यो भने तपाईँलाई फाँसी दिन्थ्यो, तपाईँ त्यहाँभन्दा नै बिर्को भएको छ। तपाईँले आज अध्यक्ष उपाध्यक्ष अनुहार हेर्नु भएको छ, हाम्रो अध्यक्ष हामीले भोट हालेर जिताएको उहाँहरूलाई, तपाईँको अग्निता राख्न जिताएको हामीले। त्यस कारण यस्तो कुरा याद गर्नु, एकजना मान्छेले गर्दाखेरि यहाँ बच्चा पाएका आफ्ना बाबालाई भिसा दिएका छैनन् अहिले, तपाईँ जस्तो बदमासहरूको कारणले। कति दुःख पायो होला नेपाली नेताजीहरू। यस्तो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो समीरजी। सबै कुरा पैसा होइन जस्तो लाग्छ, तर तपाईँको लागि चाहिँ पैसा एभ्रिथिङ रहेछ। यो तरिका ठिक होइन। म नमिल्दैन। उहाँले धेरै कुरा स्वीकार गर्नुभएको छ, तपाईँहरूको नाम, तपाईँको नक्कली सहित लेटर प्याड चाहिँ दुरुपयोग भएको छ। सबैभन्दा पहिला त उहाँलाई कसरी भेट्नुभयो त्यो कथा सुन्न चाहन्छौँ हामी, त्यसपछि तपाईँले के कारवाही गर्नुहुन्छ त्यो
अहिले तत्काल भेटेको कुरा कि
ओसाकासम्म तपाईँहरू लिन जानुभयो भन्ने चाहिँ कुरा हो, त्यो कुरा बताउनु।
सर्वप्रथम उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। विभिन्न कार्यक्रमको बहानामा जसरी मानव तस्करी गरिँदै आएको छ, एउटा हुँदै आएका घटनाहरूमध्ये जसरी हामीले चाहिँ यहाँसम्म ल्याउन सक्यौँ, त्यसको लागि सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी हाम्रो साइडबाट हाम्रो कुनै पनि इन्भल्भमेन्ट छैन भन्ने उहाँले पनि क्लियर पार्नुभयो। म फेरि पनि भन्न चाहन्छु र अर्को कुरा म के भन्न चाहन्छु भने मेरो सिङ्गो कार्य समितिबाट म बाहेक अरू कसैको पनि संलग्नता छ भने चाहिँ उहाँलाई हामी आफैले पनि छान्ने छैनौँ। यसमा तपाईँहरूलाई म विश्वस्त पार्न चाहन्छु र मेरो कार्य समितिले त्यो गर्दैन भन्नेमा चाहिँ म पूर्ण विश्वस्त छु। र कुरा रह्यो उहाँलाई के कारवाही गर्ने भन्ने कुरा रह्यो। हामीले नेपाल एम्बेसी मार्फत यहाँको गाइमिसियो लगायत विभिन्न ठाउँहरूमा त्यसको लागि पहल गरिसकेका छौँ। सँगसँगै नेपालको लागि पनि सुरु भइसकेको छ। अब यो सबै कुरा नेपालको लागि पनि नेपालमा यो उहाँले गरेको जुन काम छ त्यसको लागि नेपालको कानुन अनुसार कुन सजाय छ त्यो सजाय दिलाउनको लागि हामीले हाम्रो साइडबाट चाहिँ नेपालमा निवेदन दिने पनि यहाँलाई म प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को कुरा हामीलाई लागेको कुरा पनि के छ भने एकजना सिङ्गल मान्छे जसरी उहाँलाई जापानिज भाषाको नलेज छैन, भाषाको ज्ञान छैन, हैन, एक्लै कसरी सम्भव भएको छ भन्ने कुराहरूमा चाहिँ हामी पनि अझैसम्म हामी त्यो कुरामा चाहिँ पक्कै पनि कसैको हात छ कि हात छ भने निर्दोषलाई नफसाइदिनु, जो यसमा इन्भल्भमेन्ट छ उहाँहरूलाई चाहिँ तपाईँले क्लियर तरिकाले गरिदिनु भन्न पनि चाहन्छु। सँगसँगै हाम्रो मोहन घलेज्यूको प्रश्न पनि म भन्न चाहन्छु के भन्ने कुरा। यो हामीलाई जानकारी भएअनुसार यो 17-18 गतेदेखि नै भित्रभित्र कुरा भइरहेको रहेछ। हामी चाहिँ 3 दिन अगाडि हो,
21 तारिक।
22
22 तारिक।
22 तारिक चाहिँ हामीले थाहा पायौँ। 22 तारिकको साँझमा चाहिँ एनआरएन जापानको दुरुपयोग भएको छ भन्ने तरिकाले 2, 3, 4वटा पिडिएफ चाहिँ मेरो फेसबुक मार्फत मैले पाएँ। त्यो हेर्दै गर्दा त्यो देखिसकेपछि हामीले चाहिँ मलाई पनि आयो, हाम्रो उपाध्यक्षज्यूलाई पनि आएको रहेछ।
बाहिर त गाई धेरै नै भइसकेको रहेछ, त्यो चाहिँ हामी अनभिज्ञ नै थियौँ त्यति बेलासम्म। त्यसपछि हाम्रो अमर लामाज्यूबाट त्यो डकुमेन्टहरू आइसकेपछि त्यसपछि म उहाँसँग कुराकानी भयो। कुराकानी हुँदै गर्दा तपाईँहरूको यस्तो यस्तो छ, तपाईँहरूलाई आरोप लगाएको कुराहरू छ भन्ने कुराहरू पनि आयो होइन। उहाँहरूले चाहिँ एनआरएन जापानको इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँले भन्नुभयो भन्ने कुराहरू पनि आयो। आइसकेपछि नबिराउनु, नडराउनु, हामी हाम्रो ठाउँबाट हाम्रो इन्भल्भमेन्ट छैन भन्नेमा चाहिँ हामी विश्वस्त थियौँ। कसैले चाहेर आफूले गल्ती नगर्दै गर्दा कोही फस्दैन भन्नेमा हामी विश्वस्त नै थियौँ। त्यो गर्दै गर्दा पनि सामाजिक सञ्जाल जसरी तात्यो, जसरी तताइयो, कतिले त यो मौकाको रूपमा पनि हेर्नुभयो होइन। त्यो हुँदै गर्दा पनि हामी गल्ती गरेको छैन भने हामी किन डराउने? राम्रो मान्छे र हामीलाई बुझ्ने मान्छेले त हामी को हो, हामी के हो, हामी कुन ब्याकग्राउन्डको मान्छे हो, उहाँले त हामीलाई चिन्नु भएको छ नि। त्यो कुरामा चाहिँ हामी विश्वस्त नै थियौँ। र मैले मेरो कार्य समितिमा पनि भनिसकेको थिएँ, तपाईँहरू ढोक्क हुनु, हाम्रो कारणले संस्था पनि बदनाम हुँदैन, तपाईँहरू पनि बदनाम हुँदैन। हामी समय लाग्ला, हामी यो चाहिँ कुरा क्लियर गर्छौँ भन्ने तरिकाले म ओसाका गएँ। ओसाका गइसकेपछि लगभग मङ्गलबार, सरी मङ्गलबार म ओसाका गएँ। मङ्गलबार गइसकेपछि उहाँलाई भेट्ने प्रयास धेरै भयो, भेट्न सकिएन। अमर भाइलाई भेटियो। अमर भाइलाई भेट्दै गर्दा उहाँलाई भेट्न एकचोटि हामी भेट्छौँ, किन उहाँले चाहिँ हाम्रो लेटर हेड युज गर्नुभयो। एकचोटि चाहिँ हामी त्यो प्रश्न चाहिँ गर्न चाहन्छौँ कि त हाम्रै कोही साथीहरूबाट, हाम्रै कार्य समितिबाट कतिबाट गएको पो हो कि होइन भनेर चाहिँ उहाँलाई भेट्न खोज्यो। धेरै प्रयास गरेर रातिको 3 बजे 4 बजेसम्म पनि भेट्न पाइन्छ कि भनेर हामी उहाँको प्रतीक्षामा भेट्न दिइन्छ कि भनेर त्यो प्रतीक्षामा बस्यौँ, त्यो सम्भव रहेन। र अर्को दिन चाहिँ यताबाट हाम्रो ओम दाई लगायत हाम्रो सुभाषजी उहाँहरू र अमरजीसँग कुरा भइसकेपछि लिन पठाइदिनु भन्ने कुरा आयो। त्यसपछि चाहिँ गएर अनि हामी लिएर आएको। ल्याउँदै ल्याउँदै गर्ने क्रममा चाहिँ हाम्रो कार्य समितिका सचिव दिलीप कडेलज्यू र स्वयं म अनि मेरो आफन्त एकजना दाजु हुनुहुन्थ्यो, गोलकोट समाजको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, गौरी शङ्कर गैरे। उहाँ र हामी 3जना, उहाँ चाहिँ 4जना भएर टोकियो लिएर आएको। त्यही हो। धन्यवाद।
के अरे नवीनजी, तपाईँलाई भेट्न नदिए, अमरजीले भेट्न नदिएको एक, त्यसपछि अमरजीले भेट्नको लागि तपाईँसँग केही अमाउन्ट मागेको भन्ने पनि सुन्न आएको छु, त्यो पनि यहीँ क्लियर पारिदिनुहोस्।
यस्तो छ, यो भेट्न लैजान म दिन सक्छु, तर मैले पैसा बुझाउन पर्ने ठाउँ छ, त्यहाँ चाहिँ मैले पैसा बुझाउनु पर्छ भन्ने कुरा आएको थियो। त्यही नै हो। 50 लाखको कुरा आएको थियो, 500 मान भन्ने कुरा आएको थियो। त्यसपछि हामी चाहिँ त्यहाँबाट फेरि एकचोटि फर्केर।
म थोरै कुरा राख्न सक्छु। म शिशिर लिम्बू, नेपाली समाज जापानको अध्यक्ष। अब धेरै कुराहरू सुनियो, यी कुराहरूको अब अन्तिम समाधान पब्लिकमा भन्दा पनि कानुनमा पुग्ने देखियो। मलाई चाहिँ तिनवटा कुरा राख्ने मेरो यहाँ कुरा छ। के त भन्दाखेरि नम्बर 1मा तपाईँले भोलिको दिनमा आज एनआरएनए जापानको लेटर हेड मिसयुज गर्नुभयो, भोलि नेपाल आदिवासी जनजाति महासङ्घको मिसयुज गर्नुहोला, भोलि त्यस्तै एबिसिडी सङ्घ संस्थाको तपाईँले लेटर हेड मिसयुज गर्ने देखियो होइन। तपाईँको त कामै यस्तै फेक काम गर्ने, मान्छे ल्याउने होइन देखियो। अब यस्तो काम भोलिको दिनमा तपाईँबाट हुँदैन भन्ने हामीले विश्वास कसरी गर्ने? नम्बर 1। नम्बर 2 चाहिँ तपाईँले जो जसलाई ल्याउनु भएको छ उहाँहरू सकुशल नेपाल फर्किनु पर्यो। सकुशल उहाँहरू नेपाल फर्किने वातावरण के हुँदैछ त्यसको ग्यारेन्टी के हो? उहाँहरू जसरी तपाईँले ल्याउनु भएको थियो, तपाईँले अघि भन्नुभएको छ उहाँहरूको प्रोफाइल बनाउनका लागि आउनु भएको हो नि त, तपाईँको भाषामा भन्ने हो भने उहाँहरू आउनुभयो, उहाँहरूको प्रोफाइल पनि बन्यो, पासपोर्ट र जापानको भिजा पनि लाग्यो, स्ट्याम्प पनि लाग्यो। अब तपाईँले ती मान्छेहरूलाई सकुशल नेपाल फर्काउनु।